यति बेला हामी ठ्याक्कै ठुलो गोलभेडा अर्थात् रुख टमाटरको फेदमा बसेर हामी भिडियो कैद गरिरहेका छौँ। जुन यस्तो पातहरूमा पनि यति धेरै नै जुन क्षति बनाइरहेको छ, जुन ढुसी किरा अर्थात् लाइ किराले यसरी यसलाई चाहिँ पातहरूमा अत्याधिक धेरै मात्रामा लाइ किरा लागेको कारणले गर्दा यति धेरै क्षति भइरहेको छ, जुन पातहरू यसरी खुम्चिरहेका छन्, सँगसँगै कमिलाहरू पनि लागिरहेका छन्। र यो पात र यो रुखमा अत्यन्तै धेरै मात्रामा, धेरैभन्दा धेरै मात्रामा कमिलासँगै र त्यो सँगसँगै लाइ किराहरू पनि तपाईँले प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ दुवै साइडमा है। फेरि बराबरी मात्रामा, फेरि यो घाम नलाग्ने ढुसी पर्ने क्षेत्र पनि होइन, अहिले पनि प्रष्ट घाम देख्न सक्नुहुन्छ। यो अत्यन्तै धेरै मात्रामा घाम लाग्ने भाग भयो, तर पनि यहाँ यति धेरै जुन लाइ किराहरू उत्पत्ति भएका छन्, जुन हामीले यो रुख टमाटरमा पहिलोचोटि हामी देख्दैछौँ यो लाइ किरा। अब यो लाइ किरालाई कुन माध्यमबाट कसरी उपचार गर्न सकिन्छ, जुन भित्री भागसम्म देख्न सक्नुहुन्छ, भित्री फर्स्ट पातमा पनि लागेको छ र अन्त्य पातमा पनि हामी लागेको देख्न सक्छौँ। जुन सानो बोट छ तर लाइ किरा भने अत्यन्तै धेरै लागेको छ। प्रत्येक पातमा तपाईँले यसमा देख्न सक्नुहुन्छ जुन लाइ किराको प्रकोप अत्याधिक धेरै छ। र यो धेरै के कारणले भइरहेको छ त, र यसको सही उपचार अर्थात् औषधि के हुन सक्छ, यसलाई हटाउन छिटोभन्दा छिटो हटाउन लागि हामीले के गर्न सक्छौँ त? जब हामीले एउटा सबभन्दा मेन औषधि भनेको हामीले घरैमा बनाएर उपचार गर्न सक्छौँ र यसलाई प्रशस्त घाम लाग्ने ठाउँ पनि चाहिन सक्छ है। घाम लाग्दा लाग्दै पनि यो ढुसी किरासँगै यो लाइ किरा चाहिँ उत्पत्ति भइरहेको छ। अब यसलाई हामीले घरमा उपचार गर्नका लागि सबैभन्दा सजिलो, खर्च बिना र राम्रो र उत्कृष्ट खालको उपचार के गर्न सक्छौँ त भन्ने धेरै किसानहरूलाई हामी जानकारी दिइरहेका छौँ। जुन यो तपाईँको घरमा पनि यस्तो भएको हुनसक्छ है, सबै ठाउँमा नभएको हुनसक्छ तर धेरै ठाउँमा यस्तो भएको हुनसक्छ। जुन यो चिसो सिजनमा तपाईँले यसलाई सजिलैसँग उपचार गर्न सक्नुहुन्छ। झन् यो धेरै ठुलो रुख पनि छैन है, सानो रुख छ, तर यसमा यति धेरै लाइहरू चाहिँ धेरै भित्रिरहेका छन् है। प्रत्येक हाँगामा है, फेरि एउटा मात्रै हाँगामा एउटा मात्रै ठाउँमा यो लाइ किरा लागिरहेको छैन है, धेरैभन्दा धेरै कमिला पनि यसमा आइरहेका छन्, जसले गर्दा यसको माथिल्लो भाग जुन बढ्ने भागमै यसरी चाहिँ लागेको कारणले गर्दा यो मर्ने सम्भावना पनि म्याक्सिमम रहन्छ। यसको तत्कालै तपाईँले यदि उपचार गर्न सक्नु भएन भने साथीहरू, यहाँ हेर्नुहोस् है, यसको टुप्पामा पनि प्रशस्त लागेको छ, प्रत्येक पातमा यति धेरै मात्रामा लागिरहेको छ, जसले गर्दा यो बोट मर्ने सम्भावना बढी देख्न सकिन्छ। अब यसलाई हामीले कुन ढङ्गबाट र कसरी चाहिँ यसको हामी उपचार गर्न सक्छौँ त, यसको उपचार हामीले सही ढङ्गबाट कसरी गर्न सक्छौँ त? अब हामीले घरमै बनाएर गर्न सकिने उपचारको बारेमा हामी यसलाई थोरै हजुरहरूलाई हामी जानकारी दिँदैछौँ। जुन तपाईँलाई यदि यस्ता खालका बिरुवाहरूमा लाइ किराहरू लागिरहेको छ, सिमीमा तपाईँले देख्न सक्नुभएको हुनसक्छ, अन्य कुराहरूमा लागेको देख्न सक्नुहुन्छ, तर यसरी यही कुरामा जुन यो टमाटरमा लागेको पहिलोचोटि पनि हुनसक्छ है साथीहरूकोमा, तर यो अहिले लाग्ने सिजन अत्यन्तै धेरै मात्रामा लागिरहेको छ, धेरै मान्छेहरूकोमा लागिरहेको छ, जसले गर्दा हामी अब घरायसी रूपमा यसलाई घरायसी रूपमा तपाईँले आफ्नै बिना खर्चमा यति सजिलै तरिका र यति राम्रो तरिकाले तपाईँले उपचार गर्न सक्नुहुन्छ नि यसलाई। अब त्यो उपचारको बारेमा हामी जानकारी दिँदैछौँ। जब तपाईँले यस्तो खालको बिरुवाहरूमा यदि यस्तो लाइकिराहरू प्रशस्त मात्रामा लागेको पत्ता लगाउनु भयो र लागेको छ भनेदेखि अब तपाईँले यो भिडियोभन्दा टाढा जान मिल्दैन। सबभन्दा पहिला तपाईँसँग घरायसी रूपमा हुनैपर्ने कुराहरू टिमुरको पात अर्थात् फल हुन पर्यो र सँगसँगै लसुन हुन पर्यो, र तपाईँले यी दुई कुराहरू सँगसँगै अन्य कुराहरू पनि तपाईँले घरायसी रूपमै पनि राखेर उपचार गर्न सक्नुहुन्छ। यदि तपाईँको यति धेरै लाइकिरा लागिसकेपछि बोटलाई छिटोभन्दा छिटो उपचारतर्फ जानुभन्दा अघि तपाईँले केही भाग आफै भएका कुराहरू जुन लसुन केही भाग राख्न सक्नुहुन्छ, टिमुर पात अर्थात् फल केही भाग राख्न सक्नुहुन्छ र तपाईसँग गाई या वस्तुको गौत छ भनेदेखि केही भाग मिसाएर मजाले बाक्लै प्रत्येक पातमा भिज्ने गरी यदि राखिदिनु भयो भनेदेखि तपाईको यो समाधान छिटोभन्दा छिटो एक हप्ताभित्रमा तपाईको एउटा समाधान हुन सक्छ। र यसमा तपाईले कुनै पनि खर्च भने लाग्दैन। तपाईले आफ्नै घरमा लसुन तपाईको अनिवार्य हुन सक्छ। तपाईको भान्सामा जुन लसुन तपाईले चाहिने अर्थात् विकासे लसुन होइन है, तपाईको स्थानीय ठाउँमा रहेको जुन लसुन फलिएको छ नि त्यो लसुनका केही केस्राहरू तपाईले केही पोटीहरूलाई कुटेर मसिनो धुलो बनाउनु पर्यो, असाध्यै मसिनो धुलो। र तपाईसँग यदि टिमुर छ भने टिमुरलाई केही एक चम्च अर्थात् त्योभन्दा थोरै जति छ त्यसलाई मजाले पिँध्ने, यदि छैन भने त्यसलाई पातलो पनि पानीमा मजाले दुई थरीलाई घोल्ने र सँगै तपाईले केही भाग थोरै मात्रामा गौत पनि मिसाउन सक्नुहुन्छ। र त्यसपछि तपाईले त्यो रुखको पुरै भिज्ने गरी मजाले छर्किदिने। तपाईसँग जे उपलब्ध छ त्यो साधनबाट तपाईले छर्किदिनु भयो भनेदेखि तपाईकोमा एक हप्ताभित्रमा लाई हटेर जान सक्छ। र सँगसँगै अर्को उपाय पनि हामीसँग एकदम ज्वलन्त उपायहरू छन्, जुन तपाईले घरमै आगो बाल्दाखेरि निस्किने खरानी, त्यो खरानीलाई पनि तपाईले यदि छर्किदिनु भयो, फेदमा हालिदिनु भयो र पात पुरै भिज्ने गरी मजाले त्यसलाई घोलेर यदि छर्किदिनु भयो भने पनि दोस्रो उपायको रूपमा त्यसले पनि केही हदसम्म केही नराखिकन पनि त्यसरी पनि हाल्नुभयो भने त्यो कदमबाट पनि तपाईले यस्ता लागेका किराहरू, लाईहरू प्रशस्त मात्रामा लागिरहेको छ भने त्यसलाई पनि हटाउन सबैभन्दा ठुलो र अत्यन्तै धेरै महत्त्वपूर्ण भूमिकाका रूपमा खेल्न सकिन्छ यति धेरै लाई लागिरहेको छ भनेदेखि। अब सँगसँगै हामीले अन्य विभिन्न उपायहरू पनि अपनाउन सक्छौँ, जुन तपाईले तपाईकै घरमा यदि केही स्याम्पू अर्थात् सरफलाई मजाले घोल्नुहोस् र त्यसलाई पनि यदि मजाले त्यो भिज्ने गरी यदि छर्किदिनुहुन्छ भने जसको कारणले पनि तपाईको यदि लाई लागेको छ भनेदेखि तपाईलाई यो चाहिँ हट्ने सम्भावना म्याक्सिमम रहन्छ। जुन हामीले आज तीनवटा उपायहरू, एउटा लसुन, गाई या भैँसीको गौत र टिमुर पात अर्थात् फल, यो एउटा, र दोस्रो खरानीलाई मजाले भिजाएर पनि र बोटमा पनि मजाले छर्किएर पनि त्यसलाई हटाउन सकियो दोस्रो। र त्यो सँगसँगै हामीले अर्को उपाय भनेको स्याम्पू अर्थात् सरफ जे छ थोरै मात्रामा घोलेर त्यसलाई मजाले भिज्ने गरी यदि त्यो रुखमा छर्किदिनुहुन्छ भने त्यसमा पनि हट्ने सम्भावना सबभन्दा बढी मात्रामा रहन सक्छ। तर जति भने मध्येहरूका हामीले जति उपायहरू भन्यौँ, जुन उपायहरू भन्यौँ त्यो मध्ये पहिलो नम्बरको उपाय लसुन, टिमुर र गौत यदि मिसाएर मजाले छर्किनु भएको छ भने तपाईँको समाधान हुने सम्भावना सबैभन्दा पहिला र छिटो र रुखले छिटोभन्दा छिटो पात परिवर्तन गर्ने, अर्थात् यी पातहरूबाट तत्काल नभए पनि अर्को पातको रूपमा आउने र यीलाई हटेर जाने सम्भावना जुन हामीले पहिलो रूपमा भन्यौँ नि, जुन लसुन, टिमुर र गौत र केही भाग अर्थोक मिसाएर यदि छर्किनुहुन्छ भनेदेखि यसबाट हामीले छिटोभन्दा छिटो लाभ लिन सक्छौँ। र यसमा पनि धेरै खर्च र धेरै उपाय पनि चाहिएन, धेरै समय पनि चाहिएन है। यसमा ठ्याक्कै यति मात्रा मात्रै भन्ने पनि यसमा हुँदैन। जबले तपाईँले अन्दाजी थोरै मात्रामा लगभग दुई पोटी लसुन कति छ तपाईँको भाग हेरेर है, त्यो अन्दाजमा एक पोटी लसुन र थोरै मात्रामा एक मुठी अथवा थोरै टिमुरका पात, अर्थात् छैन भने टिमुरलाई आधी चम्चा जति त्यसलाई मजाले तपाईँले के गर्न सक्नुहुन्छ, कुट्न सक्नुहुन्छ र मसिनो बनाएर थोरै गौत मिसाएर मजाले भिज्ने अघि मजाले यदि छर्किदिनुहुन्छ भने त्यसबाट पनि तपाईँले छिटोभन्दा छिटो लाभ लिन सक्नुहुन्छ, उपलब्ध प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले घरायसी रूपमा तपाईँले बजारमा यदि अनावश्यक रूपमा विभिन्न औषधिहरू किन्नु भएको छ भने त्यसबाट प्रयोग कदापि नगर्नुहोस्। तपाईँले यदि यस्ता बिरुवाहरूलाई विभिन्न लाइकिराहरू अन्य समस्या जेसुकै होस्, तपाईँले पहिलो गर्ने उपचार भनेको तपाईँले घरायसी उपचार हो, जुन तपाईँले मैले भनेका यी उपायहरूमध्येका कुनै पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ बिना खर्चमा। त्यसैले गर्दा तपाईँले यदि बजारबाट ल्याइराखेर यदि राख्नु भएको छ भने त्यो सुरुमा कदापि प्रयोग नगर्नुहोस्। यदि प्रयोग गर्नुहुन्छ भने यदि तपाईँले घरायसी प्रयोग गर्नुहोस्, अवश्य पनि तपाईँले उपलब्ध प्राप्त गर्न सक्नुहुन्छ। हस्त।